यी शङ्खका धुन बुटवलको विश्व हिन्दू महासङ्घको सभाहलमा शंख बजाउने कला सिक्न आएका प्रशिक्षार्थीहरूका हुन्। पुस 5 गते शनिबार बुटवलको लुम्बिनी पूजा सामग्रीद्वारा आयोजित शंख बजाउने प्रशिक्षणमा सहभागी भएर शंख बजाउन सिक्नेहरू सयौंको सङ्ख्यामा उपस्थित थिए। 20 जना प्रशिक्षकहरूले विभिन्न समूहमा प्रशिक्षार्थीहरूलाई विभाजन गरी शंख बजाउन अभ्यास गराएका थिए। कार्यक्रममा शङ्खको उत्पत्ति, परिचय, शङ्खको धार्मिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व, शंख फुक्दा स्वास्थ्यमा, वास्तुमा र पर्यावरणमा हुने लाभको समेत जानकारी गराइएको थियो। गीता र विभिन्न पुराणहरूमा शङ्खको महिमा, स्थान र कथा जोडिएका छन्। घर घरमा शंख भएर पनि बिहान साँझको नित्य पूजामा बज्न छोडेको, शंख बजाउने इच्छा भएर पनि बजाउन नजानेको र कतिपय देव कार्यहरूमा समेत शंख बज्न छोडेको कारणले शंख प्रशिक्षण कार्यक्रम मार्फत सबैलाई शंख बजाउन सिकाउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको विश्व ज्योतिष महासङ्घका लुम्बिनी प्रदेश सभापति जनार्दन नेउपानेले जानकारी दिए। लुम्बिनी प्रदेश र नेपाल भारत सीमावर्ती क्षेत्रबाट समेत गरी 250 भन्दा धेरैको सहभागिता रहेको कार्यक्रममा महिला, युवा, ज्येष्ठ नागरिक, धार्मिक अभियन्ता एवं विभिन्न ज्योतिष र पण्डितहरूको उत्साहजनक सहभागिता थियो। प्रशिक्षार्थीले जीवनमै पहिलो पटक यसरी विभिन्न कला र स्वरसहित निशुल्क शंख बजाउने तालिम पाएकोमा अत्यन्तै खुसी लागेको कुरा व्यक्त गरेका थिए।
खास चाहिँ शङ्ख अब जस्तै मलाई शंख बजाउनु पर्यो भने मैले एउटा हातमा घन्टा र एउटा हातमा शंख। अब हामीले पहिला सुरुमा शङ्खलाई बढी जोडले फुकेर शंख बज्ने होइन। यो चाहिँ के विचार गर्नुहोस् भन्दाखेरि तपाईँ ए हजुर उता गएर बजाइदिनु न कि